व्यवस्था पलट खोजे, नेतृत्व पलट खोजे, कति ठाउँमा यिनीहरू घट्दै घट्दै गएर त्यो 450 या 430 किलो जुन इनरिच्ड युरेनियम छ त्यो हस्तान्तरण गर्न मागे। अघि आज सीसँग कुरा गर्दाखेरि उनको लास्टमा के छ, सायद सीले पनि त्यसलाई मान्यो होला, के भनेदेखि 12 वर्षसम्म चाहिँ न्युक्लियर टेक्नोलोजीमा चाहिँ डेभलप गर्न नपाउने, त्यो एउटा शर्त, र हर्मोज स्ट्रेटको चाहिँ त्यो जलडमरू खोलिदिनु, यो दुईटा मात्रैमा यिनीहरूको अन्डरस्ट्यान्डिङ भएको छ। भनेपछि आसमान से गिरे और खजुर पर लट्के भनेको कुरा यही होइन। अघि यी भाइहरू किन यो चिज बुझ्दैनन्?
अब यहाँ त सुदन गुरुङलाई गृहमन्त्रीमा फर्काउने जुन तयारी भनिएको छ, समिति नै बनेको छ, सुदन गुरुङ फेरि गृहमन्त्री बनेर आउने लगभग लगभग चाहिँ त्यो तय भयो भनिन्छ नि, यसले कस्तो किसिमको प्रभाव पर्ला सर अबका दिन?
अब सुन्नुहोस्, 15 दिनको टाइम दिएको छ क्यारे होइन त्यो आयोगलाई, हो कि होइन? त्यो आयोगले 15 दिनपछि के भन्छ, उनको ब्याङ्क ट्रान्जेक्सनलाई कसरी जस्टिफाई गर्छ, उनको आम्दानीको स्रोतले त्यसलाई कभर गर्छ कि गर्दैन, आखिर सम्पत्ति शुद्धिकरणको कुरा त त्यही हो नि त। तपाईँसँग ब्याङ्क ब्यालेन्स बेसी भयो भने अघि त्यो कसरी भयो भनेर त स्रोत त खोज्छ नि त। अहिले तपाईँ ब्याङ्कमा जानुभयो भने तपाईँलाई एउटा सर्टन एमाउन्टभन्दा माथि सोध्यो भनेदेखि तपाईँलाई त्यसको चाहिँ स्पष्टीकरण दिनुपर्छ, पर्छ कि पर्दैन? अघि अहिले तपाईँले 10 लाखभन्दा माथिको पैसा चाहिँ तपाईँ क्यास पाउनुहुन्न। यो सबै सम्पत्ति शुद्धिकरणको कुरा हो नि। यो चिज त्यो आयोगले दिएको रिपोर्टले के गर्छ, उनलाई सफाइ दिन्छ कि उनलाई के अरे एउटा नसिहत दिएर गर्छ कि? जस्तो गौरी बहादुर आयोगले कसैलाई फौजदारी मुद्दा लगाएको छ भने कसैलाई नसिहत मात्रै दिएको छ, मुद्दा त एउटै हो, हो कि होइन? अब त्यो हेरौँ, त्यो हेरिसकेपछि त्यसपछि यसको विश्लेषण गर्न सजिलो हुन्छ। अहिले नै आउँछ आउँदैन भन्ने कुरा होइन।
त्यही त बालेन शाहले आफू मातहत राख्नुको कारण चाहिँ उनी सुदन गुरुङलाई फर्काउन चाहेको
होला होला, त्यो मैले माने, तर के छ भने हामीले त्यता टाउको दुखाउनु पर्ने अहिलेको परिस्थिति होइन। जुन दिन त्यो चिज आउँछ,
होइन। उनले त बालेन शाहले जस्तो सुशीला नेतृत्वको सरकारले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहतबाट निकालेको थियो, अहिले बालेन शाहले फेरि त्यो गुप्तचर विभाग राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ आफू मातहत ल्याए। यसको अर्थ चाहिँ के सर? यसले कसरी काम गर्छ?
अब कहिलेकाहीँ कस्तो हुन्छ भने कहिलेकाहीँ राम्रोको लागि पनि डिक्टेटर हुन कर लाग्छ अघि, तर कहिलेकाहीँ त्यही चिजले मिसफायर पनि गर्छ। तपाईँ बम बोकेर हिँड्नुभयो भने कहिलेकाहीँ सुन्नु भएको छ कि छैन, आफ्नै बोकेको बमले पड्केर आफै सिद्धिएका छन् कि छैनन् मान्छेहरू? अब त्यो सही युज भएन भने त्यसैले पड्काइदिन्छ नि तपाईँलाई, हो कि होइन? यो त बुझ्नु पर्यो, पढे लेखेका भाइ बहिनी छ। हरेक अस्त्रको दुई पाटो हुन्छ
तर नेपालमा गुप्तचर विभाग चाहिँ कमजोर छ भनिन्छ होइन, जस्तो जेनजी आन्दोलनमै देखियो त्यो सूचना प्राप्तिका कुराहरूदेखि लिएर चाहिँ।
होइन। यो यस्तो हो क्या, अब म त पञ्चायत टाइमदेखि मलाई थाहा छ, आर्मीको गुप्तचरको विषयमा पनि मलाई थाहा छ। है, नेपालमा सबैभन्दा तगडा इन्टेलिजेन्स कसैको छ भने त्यो आर्मीको छ। है, यो हाम्रो नेपाली इन्टेलिजेन्सभन्दा आर्मीको इन्टेलिजेन्सलाई विदेशीहरूले पनि बेसी विश्वास गर्छ। कारण के हो भने हरेक ठाउँमा तपाईँले आफ्नो मान्छे होइन, योग्य मान्छे होइन, आफ्नो मान्छे त्यो राखेपछि त्यो संस्था त पङ्गु भइहाल्छ नि। तपाईँले कम्पाउन्डरलाई चाहिँ अपरेसन गर्न दिनुभयो भनेदेखि त त्यो त मान्छे मर्ने त चान्सेस भयो नि त, भयो कि भएन? अब त्यही भएको हुनाले हाम्रा जति पनि संस्थानहरू छन्, सङ्गठनहरू छन्, तिनीहरू कमजोर छ। हाम्रो पुलिसको ट्रेनिङ अरूको ट्रेनिङभन्दा कम छैन क्या। तर के हुन्छ भनेदेखि आउट अफ the way, कानुनभन्दा बाहिर गएर आफ्नो माथिको पावरलाई रिझाउने हुँदाखेरि त्यो चिज हुन्छ। अब रिझाएन भनेदेखि त के हुन्छ भनेदेखि तपाईँको सरुवा हुन्छ या दण्ड गरिदिन्छन्, उल्टै गर्छ भनेदेखि फेरि हाम्रो व्यवस्था कस्तो छ भन्नुहुन्छ भने तपाईँले जतिसुकै तपाईँ चुनाव गर्नुहोस्, फेरि फर्केर तिनै मध्येको एउटा आउँछ, होइन? त्यसले पनि त्यही नै गर्छ। अब अहिले परिवर्तित सन्दर्भमा परिवर्तित सरकार आएको छ, परिवर्तित भाइहरू आएका छन्, त्यस कारणले हामी आशा गरौँ कि अर्कै चिज होला। तर अहिलेको जमानामा तपाईँ एक्लो बसेर, सम्पर्कविहीन बसेर तपाईँ कसरी दुनियाँ चलाउन सक्नुहुन्छ? यही सम्पर्कले गर्दा यो पार्टीले 2/3 बहुमत ल्याएको हो नि। जनतासम्म तपाईँहरूको विषय नपुगेको भए त तपाईँहरूले भोट पाउनु हुने थिएन। घन्टी र बालेनलाई कसले चिनेको थियो? यो तपाईँहरूको क्यामेराले चिनाइदिएको हो, सोसल मिडियाले चिनाइदिएको हो, यो बोलेर चाहिँ आफ्ना स्ट्याटसले चिनाइदिएको छ, विभिन्न किसिमका भिडियोहरूले चिनाइदिएको छ। यो त सबैलाई थाहा छ। के हो भन्नुहुन्छ भने तपाईँ गएर मन्दिरमा दर्शन गर्न जानुहुन्छ, हो कि होइन? त्यहाँ भगवान् त देख्नुहुन्न नि, तर के चाहनुहुन्छ भनेदेखि भगवान् छन् भने आफ्नो चाहिँ जुन मनोकामना त्यहाँ तपाईँले व्यक्त गर्नुभयो भगवान्लाई प्रार्थनाबाट, त्यो पूर्ण भएको तपाईँ हेर्न त चाहनुहुन्छ होला नि त, हो कि होइन? भगवान् त आउँदैनन्। अनि तपाईँलाई अरू कुनै कारणले पनि तपाईँको मनोकामना पुरा भयो भने तपाईँ भगवान्माथि विश्वास गर्नुहुन्छ। अब अहिले स्वतन्त्र पार्टीको चाहिँ सफलता र असफलता केमा हुन्छ भन्नुहुन्छ भने चाहिँ उनले गरेको कामले जनताले प्रत्यक्ष असर पर्ने गरी तुरन्तै, फेरि म तुरन्तै भन्दैछु, 6 महिनापछि असर देखिन्छ भनेर अहिले तपाईँ पटुका कस्न त सक्नुहुन्न नि। 36 वर्ष हामीले पटुका कसिसक्यौँ। हेर्नुहोस्, आज त्यो चिज अहिले यी भाइहरूले जुन भनिराखेका छन् कि त्यहाँ नगए पनि हुन्छ भन्ने हो भनेदेखि त सम्पर्कमा त आउनु पर्यो होला नि त जनतासँग, कि कामले गर्नु पर्यो? कामले गरेको म देख्दिनँ। खालि के छ भनेदेखि गभर्नेन्स पार्ट।
होइन, कामको विषयलाई लिएर पनि जस्तो सुकुम्बासी बस्ती हटाउने विषयलाई लिएर भारतीय मिडियाहरूले त हुकुमबासी शासन चलाए नेपालको प्रधानमन्त्रीले भन्न थाले।
हामीले भारतीय मिडिया किन, हाम्रै मिडियाले पनि भनिरहेको छ, विश्लेषकहरूले पनि भनिराखेको छ।
भारतीय अखबारहरू नि खनिन थाले नि बालेनमाथि। के हो यसको सङ्केत?
कारण छ नि त। अहिले यो सरकारले होइन भारतीयहरूको इम्प्रेसन छ। अब कसरी इम्प्रेसन पाए, उनीहरूका पनि यहाँ च्यानलहरू छन्, हो कि होइन?
छन्, संवाददाताहरू छन्।
होइन, सबैभन्दा बेसी यिनीहरूकै छन् अघि त तिनीहरूले पनि जनताको भावना त बुझ्छन् होला नि त, हो कि होइन? उनीहरूको भनाइ के छ भारतलाई भनेदेखि यो सरकारले जानेर होस् अनजानेर होस् एन्टी भारत सेन्टिमेन्ट जगाइराखेको छ। अहिले मोदीको जुन भिजिट थियो, मोदी भारतको भिजिट बालेनको र मोदीसँग भेट्ने जुन कार्यक्रम थियो, त्यो भारत विरोधी सेन्टिमेन्ट कायम गर्नको लागि लिपुलेख उठाएको भन्छन्। हेर्नुहोस्, ताकि अब भन्न पाए कि लिपुलेखले नभए म जान्न भन्न पाए, अनि यहाँ खोक्रो राष्ट्रवाद भयो, तर मान्छेको पेट चाहिँ खाली भयो, त्यसले पो राष्ट्रवाद हुन्छ त। त्यहाँ गएर के छ लिपुलेखको लिम्पियाधुराको के हो कुरा, मोदी त कुरा गर्न तयार थियो नि। आफ्नो अस्ति विक्रम मिस्री आउँदाखेरि हामी यो चिजमा पनि कुरा गर्नुपर्छ भनेर भन्न त पाइन्छ नि। हिजो ट्रम्प र सीको कुरा हुँदाखेरि ताइवानको कुरा त उठाएको छ नि। अब के गरे त्यो त उनीहरूको 1 to 1 को कुरा हो। मोदीले कि त जवाब दिन कर लाग्थ्यो उसलाई, कि चित्त बुझाएर पठाउँथ्यो। मैले त सुरुदेखि भनेको हो कि लिपुलेख, लिम्पियाधुरा र अरू जे समस्या छ यो सरकारसँग कुरा गर्न मोदी तयार छ भनेको। किन तयार छ भने उसले 25-35 वर्षको त्यो जुन भार हो नि, बोझ त बोकेको छैन नि बालेनले त, हो कि होइन? ऊ त ती कुनै चिजमा संलग्न त छैन नि बालेन, स्वतन्त्र पार्टी पनि छैन नि त। भनेपछि उसँग फ्रेङ्कली कुरा गर्न सजिलो भयो, आफूले पनि फ्रेङ्कली कुरा राख्नलाई सजिलो भयो। तर यो कुरा उठाएर यो जुन तपाईँलाई म भन्दै थिएँ नि त, म त भन्ने मान्छे हुँ कि तपाईँ जुन दिन विक्रम मिस्री आउँछ त्यसपछि मात्रै तपाईँ यो कुरा उठाउनुहोस् भनेर भन्ने मान्छे मै हो नि त, हो कि होइन?
हो।
अरू कुनै विश्लेषकले भन्ने हिम्मत त गरेको छैन नि। अब यो उठाइदिइसकेपछि यसको जवाब नआइकन जान्न भनेपछि त जानै परेन नि। जवाब त बसेर कुरा गरेर पो हुन्छ, हुन्छ कि हुँदैन? त्यो विषय अगर विक्रम मिस्त्रीलाई भनिदिएको भए हामी सुरुदेखि कुरा गर्न तयार छौँ, यस्ता यस्ता समस्या छ, जनताको विश्वास हामीले जित्नु छ र नेपालको भारत विरोधी जुन सोच छ जस जसको छ त्यो हटाउने मौका यो हो भनेर विक्रमलाई बालेन भाइले भनिदिएको भए विक्रमले के जवाब दिन्थ्यो त भन्नुहोस् त? के ऊ भारत र नेपालको जनता बिचमा चाहिँ दुश्मनी कायम गरेर चाहिँ भारतले चाहिँ यहाँ राम्रो सम्बन्ध राख्न सक्छ? त्यति बेकुफ त छैन नि त। फेरि लिने ढिपीवाला पनि होइन मोदी। मोदीले एउटै गल्ती गर्यो आफ्नो भारत नेपालको सम्बन्धमा भने त्यो के हो भन्नुहुन्छ भने जब यो संविधान जारी गर्नलाई जब 15 दिन पर्खिनुहोस् भन्दाखेरि यिनीहरूले नपर्खिँदाखेरि उसले भर्खर भर्खर ऊ पनि केन्द्रको लिडरसिपमा आएको थियो। यो त 2024 14कै कुरा हो नि त, यो त हो कि होइन? त त्यतिखेर उनलाई पनि त्यहाँका जुन ब्युरोक्रेट्स छ तिनीहरूले यो मात्रै सल्युसन हो नेपाललाई चाहिँ वार्तामा ल्याउन भनेर त्यो जुन नाकाबन्दी गर्यो त्यो भारत मोदीको फरेन पोलिसीमा सबैभन्दा ठुलो गल्ती हो। त्यो त महसुस गरिसकेको छ उसले, महसुस नगर्दो हो त ऊ काठमाडौँ चाहिँ किन आएन नि त्यसपछि काठमाडौँ? तर त्यसको मतलब नेपाल आएन होइन। उसले ओलीलाई भेट्नु पर्दाखेरि जनकपुरमा भेट्यो, हो कि होइन? एउटा कार्यक्रम राखेर, हो कि? अनि शेरबहादुरलाई भेट्नु पर्दाखेरि भैरवमा के लुम्बिनीमा भेट्यो, हो कि होइन? भेटेको त छ नि, उसले त सम्बन्ध सुधार गर्न त खोजेकै छ। बालेनले त्यहाँ भारत नजाँदाखेरि एउटा भारत र नेपाललाई एउटा नयाँ के अरे कोअपरेसन, सहयोग र दोस्ती, फ्रेन्डसिपको जुन आधार बसाउन सक्थे, यो एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो लाग्छ मलाई। अघि यसले हामीलाई लङ रनमा ठुलो असर अहिलेदेखि पार्दैछ, लङ रनमा के पार्छ मलाई थाहा छैन।
यसले कस्तो किसिमको प्रभाव पर्न सक्छ दूरगामी रूपमा चाहिँ?
अब कस्तो हुन्छ भने अब हेर्नुहोस् है, खाडी युद्धले गर्दा होइन यहाँ अघि हरेक चिज महँगो भएको छ, यहाँ मात्रै होइन दुनियाँभरि महँगो भएको छ अघि।
सबै चिजमा मूल्य वृद्धि छ। हो,
अब यहाँ के हावा फैलाइने
चिनी आयात पनि निर्यात पनि बन्द गर्ने भन्यो भारतले।
होइन, उसले त आफ्नो उसको लागि गर्छ, त्यसको लागि तपाईँ वार्तै नगर्ने। उसले नेपालको लागि चिनी रोकेको होइन, हेर्नुहोस्, उसले बाहिर पो एक्सपोर्ट, नेपालमा त कति आउँछ, कति आउँछ र, हो कि? यो के हो भन्नुहुन्छ भने यहाँ चिनी महँगो भयो, ब्ल्याकमा आयो भन्छ, अर्को सामान महँगो भयो भन्छ। उसले कसलाई दोष दिँदैछ? अहिले यो एक किसिमको चाहिँ यहाँ ऊ क्रिएट न्यारेटिभ के क्रिएट गरिदिँदैछ, यो भारतले बालेनलाई दुःख दिनको लागि चाहिँ यो सबै चिज गर्दैछ भन्ने। म आम दर्शकलाई के भन्दैछु भने भारतको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर डिजल, पेट्रोल, खाना पकाउने ग्यास र इभन मल, के अरे केमिकल फर्टिलाइजर, युरियाहरू हामी एज it is राख्छौँ र हाम्रो तर्फबाट जाने जे जे सामान नेपालमा छ त्यसमा कुनै बन्देज छैन भनेर त उसले क्लियर गरिदिइसक्यो। अस्ति 800वटा ट्रक जुन रोकियो, कसको कारणले रोकियो भन्दाखेरि भारतको कारणले रोकियो भनेर भन्छ। यो एमआरपी जुन हो होइन, म्याक्सिमम रिटेल प्राइस हो, त्यो जब सबै चिज यहाँ डेट एक्सपायर भएका चिज आउँछन्, हेर्नु, सबै रिलेभलिङ गर्छन्, यी पनि रिलेभलिङ गर्छ होइन। त्यो एमआरपीको बदलामा हामी कहाँमा त सबै ड्युटी फ्री छ नि, भारतको गभर्मेन्टले लाउने ट्याक्स एक पैसा पनि लाग्दैन यहाँ भारतबाट ल्याएको सामानको। त्यो चाहिँ छोडेको हुनाले यहाँ त हामी कहाँमा त भारतको बजारमा जुन ट्याक्स र नाफा खाएर जुन के अरे बोर्डरको बजारहरूमा राखेको छ त्यसको डबल तिर्नुभन्दा बेसी काठमाडौँमा हामीले तिर्नु परेको छ। जबकि हामी ट्याक्स फ्री हुँदाखेरि त्यहाँको व्यापारीले त्यहाँको रेटमा किनेर फाइदा गर्छ भने हामी कहाँमा त एउटा ट्रान्सपोर्ट मात्रै बेसी थपिने हो कि होइन? फ्याक्ट्रीबाट त त्यहाँ पनि त ट्रान्सपोर्ट नभइकन त तपाईँको रिटेलमा त पुग्दैन होला, सपमा त। सबै चिज हामीले साँच्चै भन्नुहुन्छ भने भारतीय बजारको भाउमा नेपालमा पाउनुपर्ने, हामी पारी जानै नपर्ने। यो 36 वर्ष लुटेको छ, यसमा चाहिँ स्वर्णिम वाग्लेको चाहिँ दिमाग जान्छ कि जाँदैन? अनि के भनिदिएको छ भने भारतले दुःख दियो। हेर्नुहोस् यहाँ के छ भन्नुहुन्छ भने हाम्रो इम्पोर्ट र एक्सपोर्टमा मेरो विचारमा 60% फेक छ, फेक छ क्या। मान्छेले के अरे विदेशी मुद्रा कमाउनको लागि हाम्रो लागि डलरभन्दा मूल्यवान आइसी छ, हेर्नु, भारतीय पैसा छ। अनि यहाँबाट तपाईँले चिया भनेर त्यो डस्ट चाहिँ पठाइदिनुहुन्छ जो चाहिँ हामीले फाल्नुपर्ने, र त्यसको चाहिँ तपाईँ पेमेन्ट लिनुहुन्छ र त्यहाँको ब्ल्याक मनीलाई यहाँ वाइट बनाउनुहुन्छ भनेदेखि त उसले रोक्छ नि। अब यहाँ हावा के फैलाइदिएको छ भने हाम्रो दुनियाँमा बिक्ने चिया भारतले रिजर्भ गर्यो, त्यही त्यो बाहिर एक्सपोर्ट गर्ने चिया चाहिँ पठाइदिनु नि। तर यहाँ भारतमा के भएको छ भने तपाईँको एक कन्टेनरमा अगर 10 लाखको तपाईँले एक्सपोर्ट गर्नुभयो भनेदेखि त्यो इम्पोर्टर पनि धेरै जस्तो सेल कम्पनी हुन्छ, हेर्नुहोस्। उसले त्यो 10% चिया चाहिँ मार्केटमा बेच्छ, अनि त्यो डस्टको बदलामा त्यहाँको ब्ल्याक मनी यहाँ लिएर आउँछ र यो दुइटैतिर यो मनी लन्ड्रिङको ठुलो केस हो नि त। अनि यहाँ जुन चाहिँ व्यापारीले त्यसको चाहिँ ब्याङ्कबाट ट्रान्ज्याक्सन, त्यो त भारूमा पाउने भयो नि त। त्यो चिज चाहिँ त्यो आफ्नो पैसा चाहिँ फेरि यहाँबाट चाहिँ भारत लान पाउने भयो, अनि उसको वाइट भयो। खेल यो छ भनेको क्या। अनि हामी दोष लगाउँछौँ भारतलाई। पहिले हामी चाहिँ सधैँ काम गरौँ न, सधैँ काम गरेपछि त अनि हामीलाई भन्न सजिलो हुन्छ। अस्ति 800वटा ट्रक छोड्नु पर्यो, फेरि शर्त हेर्नुहोस् न, व्यापारीले आफ्नो स्वघोषित, यस्तो पनि कहीँ दुनियाँ हुन्छ? तपाईँ व्यापारीले घोषणा गरेको चाहिँ एमआरपी हो भनेदेखि त त्यो भारतीय एमआरपीमा हामी किन पाउँदैन ल भन्नुहोस् त। अनि यो सरकार पनि पुरानै ढर्रामा जाँदो रहेछ। यो कसले गरेको? यो सरकारको चाहिँ अगर त्यो मनसा छैन, त्यो नैतिक पतन भएको छैन या उनीहरूले गर्न चाहेको छैन भनेदेखि यो त व्यापारीहरूले यो सरकारलाई ब्ल्याकमेल गर्दैछ भन्नु पर्यो हामीले। किनभने भन्सार आएन, सामान आएन भनेदेखि जनता चाहिँ यहाँ विद्रोह गर्छ। यस्ता यस्ता चिज छन् क्या। हामीहरूलाई एउटा कस्तो हुन्छ भने विदेशीले कसरी खेल्छ भन्नुहुन्छ भने हेर्दाखेरि तपाईँको फाइदा गरेको जस्तो हुन्छ, तर भित्री कुरा नबुझिकन मान्छेलाई हुँदैन। अब त्यसैले यहाँ नेपालमा यो दुई नम्बरी गर्ने स्वर्ग हो नि यो त।
हो,
यो त मान्नुहुन्छ तपाईँ? अनि हामीले दुःख पाउँदाखेरि यो चिजको चाहिँ स्पष्टीकरण दिन सक्नुपर्छ यो सरकारले, त्यो पो रोक्नुपर्छ त।
हुन्छ सर, अन्तिममा पनि छौँ यो कुराकानीको। अब सरकार जुन बाटोमा हिँडिरहेको छ अहिले ठ्याक्कै सरकारले चाहिँ यसरी काम गरेर चाहिँ दिशा सही पक्ड्न सक्छ भन्ने के छ सर?
हाम्रो आर्थिक अवस्था सुधार्नुपर्छ,
त्यो कसरी सुधार्ने भनिसक्नुभयो है,
मैले भनिदिइसकेको छु। हामीले विदेशी हस्तक्षेप कुनै देशको पनि लिनु हुँदैन, भारत, चाइना, अमेरिका समेरिका कसैको पनि बरु चाहिँदैन, हाम्रो हक मात्रै ल्याऊ।
पहाडमा जाओस्।
हामीलाई भारतीय सामान किन्नु पर्यो भने हामी आफ्नै तरिकाले किन्छौँ। हामीलाई चाहिँ जुन दिएको छ हाम्रो एक्सपोर्ट गर्नुपर्ने जुन कलकत्ताको पोर्टको दिएको छ त्यसलाई सुचारू गरिदेऊ। हाम्रो इम्पोर्ट पनि त्यहीँबाट आउँछ, त्यसलाई हामीलाई देऊ। हाम्रो सामान तिमीहरूकोमा जाँदाखेरि तिमीहरू चेक गर, त्यसमा हामीलाई कुनै अब्जेक्सन छैन। हाम्रो सिस्टममा र हाम्रो सरकारलाई तिमीहरू इन्टरफियर नगर। तिमीहरू चाइनाको हितमा हामीले काम गर्ने होइन, अमेरिकनको हितमा काम गर्ने होइन, भारतको हितमा काम गर्ने होइन, नेपालको हितमा काम गर्नको लागि हामीलाई एक्लै छोड, सक्छौ मद्दत गर, हामीलाई तिमीहरूको ऋण पनि चाहिँदैन, सक्दैनौ भने हामी ढिँडो खाएर पनि बाँच्छौँ भन्न सक्नु पर्यो, हो कि होइन? अब अहिले ट्रम्प र सीको कुरा मिलिसकेको छ, हो कि होइन? टिओबीलाई के गर्छ, के कुरा गरेको हुनुपर्छ, त्यहाँ हुनुपर्छ कि पर्दैन? अनि हामीले चाहिँ अमेरिकाले भनेर टिओबीलाई के अरे एक्टिभेट गरिदिने र चाइनाले गर्दा बन्द गरिदिने कुरा त होइन, यो हाम्रो समस्या हो भन्न सक्नुपर्छ। हामी टिओबीलाई यहाँ कुनै काम गर्न दिँदैनौँ, भारत विरोधी पनि काम हुँदैन, चाइना विरोधी पनि काम हुँदैन। अमेरिकाको लागि हामी भारत र चाइनाको बिचको चाहिँ दुश्मनी गराउने काम पनि गर्दैनौँ। हामी जे गर्छौँ नेपालीलाई, नेपालको लागि गर्छौँ भनेर यति मात्रै वान पोइन्ट सिस्टम के अरे सिद्धान्त र सहयोग चाहिँ सर्वपक्षीय हुनुपर्छ।